होइन, यस्तो छ, हामीले आफ्नो लेभलमा त गरिरहेछौँ, किनभने हाम्रो विश्वविद्यालय अलिकता सूचना प्रविधिले नै फोकस गरेर सञ्चालन भएको विश्वविद्यालय भएकोले नयाँ कुराहरू उहाँहरूले मार्केटमा आउने बित्तिकै त्यो नयाँ स्पेसलाइजेसनहरू वा कोर्स अपडेट हुने बित्तिकै गर्दै गरेको छ, त्यसमा केही समस्या रहेन। हामी कहाँबाट पढेको वा भनौँ न स्पेसली मेरो कलेजबाट पढेको एकजना पनि विद्यार्थी खाली नभएको चाहिँ जानकारी हामीलाई छ होइन। तर समग्रमा हेर्दाखेरि सूचना प्रविधिमा नेपाल सरकारले यदि नेपालमा भनौँ न ठुलो जनशक्ति उत्पादन गर्ने र त्यसलाई रोजगारीमूलक बनाउने हो भने एउटा नेसनल फ्रेमवर्क चाहिँ बनाउनु पर्ने देखिरहेको छु कि मैले। ह्युमन रिसोर्स डेभलपमेन्टको लागि IT सेक्टरको लागि नै नेसनल फ्रेमवर्कहरू जसमा बेसिक कुराहरू एउटा कम्पोनेन्टहरू गभर्मेन्टले नै फिक्स गरिदिने क्या, यो यो पार्टमा इन्टर्नसिप यति यति टाइमको हुनैपर्ने, त्यति टाइमको गरेर हुनैपर्ने होइन, प्र्याक्टिकल ओरिएन्टेड कोर्सहरू कसरी दिने, तपाईँको प्र्याक्टिकल कतिको गराउने, थ्योरीमा मात्र बेस नभएर त्यसलाई रिसर्च ओरिएन्टेड कसरी गर्ने, एसाइनमेन्ट बेस कसरी बनाउने, प्रोजेक्ट वर्क कसरी इन्भल्भ गराउने, ती कुराहरूलाई समग्रमा एउटा भनौँ न इन्फ्रास्ट्रक्चर जस्तै भनौँ न घर बनाउँदाखेरि जुन बनाउँछौँ त्यही अनुसारको एउटा डिजाइन बनाएर सबै विश्वविद्यालयहरू वा नेपालमा पढाउने कुनै पनि IT इन्स्टिट्युसनले त्योलाई फलो गर्ने गरी एउटा रोडम्याप बनाइदिने हो भने मलाई लाग्छ त्यसले बढी एउटा काम गर्थ्यो। र नेपालमा को जुन हायर एजुकेसन सूचना प्रविधिप्रतिको जुन आकर्षण छ र जुन तरिकाले विद्यार्थीहरूले पढ्न खोजिरहेछ नि, त्यसले रोजगारमूलक विद्यार्थी उत्पादन गर्नलाई मद्दत गर्थ्यो जस्तो मलाई लाग्छ। होइन, यसमा सबभन्दा पहिला त हेर्नुहोस् करिकुलमै डिजाइनको अघि मैले भने नि करिकुलमकै इन्फ्रास्ट्रक्चर अहिले बनाउनु पर्ने, त्यसको पनि ड्युरेसन राखेर कति दिनमा त्यो करिकुलम अपडेट गर्ने। नेपालका कतिपय विषयहरू 2060 सालमा डिजाइन भएको आज पनि त्यही कोर्स हामीले पढाइरहेछौँ। सो त्यो अवस्थाबाट हामीले बाहिर निस्किनुपर्छ होइन। र अहिले कस्तो भएको छ भने मैले पहिला पनि यो कुराको कुरा भनेको, जस्तो नेपालमा जति पनि विश्वविद्यालयहरू छन् उनीहरूले आफ्नो कोर्स करिकुलम चेन्ज गर्नलाई फरक फरक उहाँहरूले मेहनत गर्नुहुन्छ कि, त्यसको सट्टा बरु गभर्मेन्टले एउटा सिङ्गल बास्केट बनाइदिएर सबै विश्वविद्यालयको लागि, किनभने IT course भनेको भनौँ न त्यसको एउटा बेसिक निड त छ, त्यो सबैलाई चाहिन्छ र एउटै कामको लागि सबै विश्वविद्यालयले छुट्टा छुट्टा मेहनत गर्नुभन्दा एउटा कुनै त्यो टास्क फोर्स बनाएर त्यसले नै सबै मेहनत गरोस् र त्यसले बाँकीलाई डिस्ट्रिब्युट गरिदिने हो भने कम खर्चमा रेगुलर अपडेट पनि भइराख्ने र रेगुलर चेन्ज पनि भइराख्ने। यहाँ दुईवटा प्रब्लम छ कि एउटा भनेको आउटकम हामीलाई थाहा छैन कस्तो म्यान पावर तयार गर्ने हो, सो आउटकम बेस्ड लर्निङ चाहियो। आउटकम बेस्ड लर्निङ भनेको कस्तो म्यान पावर तयार गर्ने त्यो थाहा पाइसकेपछि त्यो अनुसारको तपाईँले इनपुट दिनुहोस् न, त्यो मान्छे तयार गर्नलाई कुन कुन स्किल चाहिन्छ, त्यो स्किल पनि कसरी इन्जेक्ट गर्ने त